नमस्कार, कार्यक्रम खुला बहसमा हार्दिक स्वागत छ। म हिरो सुलोचन। दर्शक महानुभावहरू, आज खुला बहसमा सङ्गीतमय बहस हुनेछ। बहस गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ जनसांस्कृतिक महासङ्घ नेपाल बागमती प्रदेशका अध्यक्ष एवं लोकप्रिय गायक विश्व दोङ। उहाँलाई म कार्यक्रम खुला बहसमा स्वागत गर्न चाहन्छु। विश्वजी नमस्कार, यहाँलाई कार्यक्रम खुला बहसमा स्वागत छ।
धन्यवाद, नमस्कार। फ्याफुल्ला।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
यहाँको लोकप्रिय गीत जुन माटो सुहाउँदो गीत स्याहारी केसै ह्याङ तामाङ नुप्री केसै ह्याङ तामाङ गीतबाट आजको कार्यक्रम सुरु गरौँ न।
हजुर हजुर। तामाङ भाषाको एउटा तामाङ एकताको गीत पनि हो, हामी तामाङ गान पनि भन्छौँ त्यसलाई, होइन? यो गीत प्रस्तुत तपाईँले भनिहाल्नुभयो, म त्यही गीतबाट सुरु गर्छु। स्याहारी के सैयाङ तामाङ, नुपरी के सैयाङ तामाङ, स्याहारी के सैयाङ तामाङ, नुपरी के सैयाङ तामाङ, रिम ठिमला फ्युको बो शान्तिला दोङ बो याङ तामाङ, ज्याङरी के सैयाङ तामाङ, लोरी के सैयाङ तामाङ, जहाँ जहाँ के सै गेखेन हिन्न याङ तामाङ। धन्यवाद।
यो गीतले तामाङ समुदायलाई एकताको सूत्रमा बाँधेको गीत।
हजुर हजुर।
जस्तै यो गीतहरू त्यो बेला तपाईँले जुन खालको शब्द लेख्नुभयो, सङ्गीत गर्नुभयो, अहिले यो सम्म आउँदाखेरि, यहाँसम्म आइपुग्दाखेरि अलिकति होइन धरातलहरू बिर्सेको हो कि अझै मोडिफाई हुँदै गएको हो कि, के लाग्छ यहाँलाई?
त्यो अवश्य पनि तपाईँले जुन एनालाइसिस गर्नुभएको छ त्यो सत्य हो, किनभने भावी पुस्ता चाहिँ अलिकति हाम्रो संस्कृति प्रति झुकाव अलिक कम भएको होइन चाहिँ पाउँछौँ। तर त्यसको मतलब नयाँ पुस्ताले चाहिँ ध्यानै दिएन भन्ने होइन, तर जति नयाँ पुस्ताले त्यो अङ्गीकार गर्नुपर्थ्यो आफ्नो संस्कृतिलाई, त्यो चाहिँ अलिक कम भएको छ। यसको चाहिँ विभिन्न कारणहरू पनि छ। अब पश्चिमी सङ्गीतको प्रभाव पनि होला, नेपाली राजनीतिमा त अब पश्चिमी प्रभाव होइन, वैदेशिक प्रभाव छँदैछ, संस्कृतिमा पनि त्यही भएको होला जस्तो लाग्छ मलाई। तर यो अलिकति हाम्रो संस्कृति जगेर्नाको कुराहरू, भाषा जगेर्नाको कुराहरू चाहिँ अलिक चुनौतीको विषयहरू बनेको छ। तपाईँले जुन कुरो उठाउनुभयो त्यो चाहिँ सही हो।
यहाँले ऐतिहासिक डम्फु साँझ 2081 गर्दै हुनुहुन्छ, यो कन्सेप्ट चाहिँ कहाँबाट आयो? यो दोस्रो होला लगभग।
यो दोस्रो, यो चाहिँ कस्तो हो भने तपाईँले अघि उठाउनुभयो, हामी नेपालमा विभिन्न संस्कृति छ, हामी संस्कृतिको धनी मुलुक नेपाल भनेर चिन्छौँ, तर त्यो चाहिँ नाम मात्रै सीमित हुन लागेको जस्तो पाउँछु कि। त्यसैले आफ्नो लोक कला साहित्य संस्कृति जगेर्नाको निम्ति एउटा न एउटा टेवा चाहिँ मिल्छ भन्ने हिसाबले नै अवधारणा बनाएर यो डम्फु कल्चरलाई संसारभरि चिनाउन, यसको महत्त्व दर्शाउन, विशेष गरी हाम्रो नयाँ पुस्तालाई यसको बारेमा केही न केही जानकारी दिन र प्रभावकारी नयाँ पुस्ताको मन मस्तिष्कमा यस्तो कार्यक्रमले खेलोस् भन्ने उद्देश्यले नै हामीले यो डम्फु साँझ गर्दै आएका छौँ। यो दोस्रो हो। बिचमा चाहिँ हजुर
जस्तै यसको अर्थ, यसको उद्देश्य चाहिँ के हो?
उद्देश्य डम्फु संस्कृतिको विकास नै हो, किनभने तपाईँ डम्फु दर्शन होइन, तामाङ सभ्यता, तामाङ संस्कृति, डम्फुसँग तामाङ सभ्यता जोडिएको हुन्छ। त्यो सभ्यताको चिनारीलाई विकास गर्ने नै मेन उद्देश्य हो। डम्फु चाहिँ तामाङको प्राचीन बाजा पनि भएकोले यो डम्फुले अब एकैछिनमा त यसको परिभाषा सकिँदैन, यसको अथाह कुराहरू छ। डम्फु चाहिँ तामाङको समग्र पहिचान हो, तामाङको अस्तित्व पनि हो, त्यो ताल बाजा मध्येको प्रमुख बाजा पनि हो होइन। त्यो भएको हुनाले यसको महत्त्वलाई हामीले हाम्रो पुस्ताहरूलाई यसको बारेमा हामीले दर्शाउन पाएको छैन, सकेको छैन।
अझै विश्व बजारसम्म पुर्याउनु पर्छ।
अब त डिजिटल माध्यमबाट, डिजिटल बजारबाट विश्व बजारमा पनि हाम्रो डम्फुको काइरन दोङ्रा भन्छौँ हामी होइन, इतिहास सभ्यतालाई चाहिँ हामी जति सकिन्छ त्यति चाहिँ प्रचार गर्न, प्रसार गर्न, विकास गर्न चाहिँ प्रयत्नरत रहौँ भनेर एउटा उद्देश्य राखेर नै यो डम्फु साँझको अवधारणा ल्याएको हो। अनि यसमा तपाईँले कुरो उठाइहाल्नुभयो, ऐतिहासिक जोडेको छ। डम्फु आफैमा इतिहास हो, त्यसैले उसँग रिलेटिभ कुरा ऐतिहासिक त हुने नै भयो होइन।
म यहाँ तपाईँलाई कार्यक्रमको बिच भागमा म जोड्छु नै पक्कै पनि। जस्तो तपाईँ आफ्नो जन्ती लातोला भन्ने गीत 2057 सालबाट सुरु गर्नुभयो र त्यहाँदेखिको यात्रा अब ऐतिहासिक डम्फु साँझ 2081 सम्म आइपुग्दाको त्यो यात्रालाई फर्केर हेर्दा चाहिँ
तिता मिठा अनुभवहरू धेरै बटुलियो होइन। त्यो बेला डिजिटल सिस्टम आइसकेको, कतिपय त आएको, कतिपय चाहिँ आइ नसकेको पनि थियो। स्टुडियोहरू कम थियो, एनालग सिस्टम हुँदै अहिले डिजिटल आयो। डिजिटलबाट अहिले डिजिटल बजारमै आयौँ हामी होइन। स्टुडियो रेकर्डिङदेखि एनालगबाट डिजिटल होइन, डिजिटलबाट यहाँसम्म आयौँ होइन, युट्युबसम्म भनौँ। अहिले डिजिटल प्लेटफर्म त विभिन्न प्लेटफर्महरू छ। हामी पहिला अडियो क्यासेट बेच्नेदेखि सिडी बेच्नेदेखि होइन, अहिले यहाँसम्म आउँदा चाहिँ आफूलाई अपडेट गर्नुपर्ने चाहिँ मैले पाएको छु। किनभने समयले हामीलाई पर्खिँदैन होइन। यो विकासको क्रममा हामी कलाकारिता क्षेत्रमा होस्, जुनै क्षेत्रकोले चाहिँ सर्जकहरूले चाहिँ आफूलाई अपडेट गरेर आउनुपर्छ जस्तो लाग्छ। प्रविधिको युग भइसक्यो अब होइन। त्यो बेलाको र यहाँसम्मको विकासको फड्को चाहिँ प्राविधिक हिसाबले चाहिँ त्यस्तो छ, तर गीत सङ्गीतको हिसाबले चाहिँ कहीँ न कहीँ यो डिजिटल प्लेटफर्म आएपछि नाफा घाटा आफ्नो ठाउँमा छ। त्यसको बजार खोज्न सक्यो भने डिजिटल बजारमा राम्रो बजार पनि छ, सकिएन भने केही पनि छैन। तर यसको व्यापक विश्वव्यापी प्रचार चाहिँ, किनभने तपाईँ हात हातमा मिडिया छ अहिले होइन। पहिला त हामी एउटा क्यासेट एउटा गीत बजाउनलाई होइन सीमित मिडिया थियो, त्यतिमा पनि धाइरहनु पर्थ्यो, त्यो समस्याहरू धेरै थियो। तर अहिले त्यो छैन। अहिले डिजिटल बजारले गर्दा प्रचार प्रसारको हिसाबले चाहिँ व्यापक छ होइन। त्यसको आय स्रोतको हिसाबले होइन, कुनै पनि सिर्जना हुनलाई त सर्जक बाँच्नु पऱ्यो नि, त्यो कुराहरू चाहिँ अलिक कम नै पाउँछु। अनि कतिपय सर्जकहरूले आफूलाई अपडेट नगरेको कारणले पनि, कसैको कम्पनीको निर्भर परेको हुनाले पनि अहिले पनि पीडित नै छ कतिपय कलाकारहरू चाहिँ।
सङ्गीत क्षेत्रमा पनि आचार संहिता निर्देशिकाहरू बन्न जरुरी छ कि छैन? जस्तो अहिले हात हातमा यहाँले नै भन्नुभयो डिजिटल प्लेटफर्म पुगिसकेको छ, त्यसले विकृति पनि बढी फैलेको पनि हुनसक्छ नि।
अब भन्दाखेरि यसको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा पनि हो होइन। भन्दाखेरि अन्यथा लाग्ला, तर सिर्जनाको चाहिँ सेन्सर हुँदैन भन्छ क्या। सिर्जनाको सेन्सर हुँदैन। तपाईँ आफै क्रिएटिभ हो, तपाईँले एउटा एनालाइसिस गरेर त्यसको निर्माण गरेको हुन्छ होइन। त्यो हुनाले कतिपय सेन्सर चाहिँ बन्देजको बाटो भन्छ कि फेरि सर्जकहरूले होइन। तपाईँले कस्तो खालको
त्यस्तो समाजमा सकारात्मक म्यासेज जाने र नकारात्मक म्यासेज दुई थरी होला नि।
हो त्यसमा
यसमा चाहिँ भोलि होइन बढी जस्तो नकारात्मक कुराहरूलाई चाहिँ दर्शकहरूले नै बढी हेरिदिने हुँदाखेरि यसले चाहिँ अझ राम्रो चिजहरू त राम्रो सिर्जनाहरू त मरिरहेको पनि होला।
अब हाम्रो समाज कस्तो भइदियो भने जसले यसले नकारात्मक चिज ल्यायो भनेर बाहिरी भाषणबाजी गर्ने अनि भित्री रूपमा आफैले चाहिँ त्यो चिज खोजी खोजी हेर्ने भनेपछि यसलाई त हामीले कसरी मूल्याङ्कन गर्ने? त्यही भएर मैले अघि नै भने सिर्जनाको चाहिँ सेन्सर हुँदैन भन्छन्, तर मान्छे दुई चिजको हुन्छ जुनै फिल्ममा, तपाईँ प्रख्यात हुने या कुख्यात हुने होइन। चर्चा परिचर्चा त कुख्यातको पनि हुन्छ, प्रख्यातको पनि हुन्छ नि। त्यो सकारात्मक पाटो लिने या नकारात्मक पाटो लिने चाहिँ सर्जक आफैले सोच्नुपर्छ। यसले नेपाली समाजमा, मेरो समाजमा, समग्र मेरो समुदायमा के असर पर्छ, सिर्जनाले सकारात्मक असर पर्छ या नकारात्मक असर पर्छ, त्यो चाहिँ सर्जक आफैले बुझ्नुपर्ने कुरा हो। मैले अघि पनि भने हामी पाश्चात्य सङ्गीतको प्रभावमा छौँ होइन। अब अहिले चाहिँ कस्तो पनि ट्रेन्ड आयो भने यो विकासको नाममा विनाश भन्नुको कारण चाहिँ मैले अघि पनि अलिकति जोड्नुको कारण भाइरल हुन पायो भने पुग्ने होइन, आफ्नो अस्तित्व कहाँ विलिन हुन्छ भन्नेतिर चाहिँ चिन्ताको विषय छैन।
जसरी हुन्छ फन्डा गरेर हुन्छ, के गरेर हुन्छ, म भाइरल हुने त्यो चलनले चाहिँ देखासिकी भन्छु म चाहिँ, त्यो चाहिँ विकृतिपूर्ण चिज हो। सर्जकले आफ्नो मौलिकतामा टेकेरै तपाईँ अभ्यास गर्नुभयो, सिर्जना गर्नुभयो, राम्रो सिर्जना गर्नुभयो भने त्यो जस्तो टिकाउ अरू केही पनि हुँदैन। मैले भनिहालेँ, केही चिज निर्माण गरेर तपाईँ उदण्ड मचाएर बिकाउ त हुन्छ नै, तर यो समाजमा, यो कम्युनिटीमा, यो संस्कृतिमा टिकाउ हुन चाहिँ तपाईँ सभ्य नै हुनुपर्छ, तपाईँ क्रिएटिभै हुनुपर्छ, शालीनै हुनुपर्छ र समाजलाई बुझेको हुनुपर्छ। मलाई त्यस्तो लाग्छ।
माओवादी पार्टीसँग चाहिँ कसरी आबद्ध हुन पुग्नुभयो?
अब त्यो बेला चाहिँ तत्कालीन अवस्थामा जनयुद्धको प्रभाव गाउँ गाउँमा थियो। म त्यही बेला स्कुल जीवनमा हामीले गाउँ गाउँमा जुन सङ्गठनको प्रक्रियाहरू चल्यो त्यसकै प्रभाव सबै कुरो प्रशिक्षण सबै चिजबाट स्कुलिङ भएपछि एउटा विद्यार्थीले जे अध्ययन पायो होइन, त्यही अध्ययन गर्न खोज्छ, त्यसकै प्रभाव पनि हो। र मेरो क्षेत्रमा चाहिँ विशेष गरी कम्युनिस्ट पार्टीको प्रभावहरू एकदमै भएकोले पनि होला, त्यो प्रशिक्षण पनि त्यस स्कुलिङ त्यस्तै भएपछि चाहिँ अनि त्यो हिसाबको भयो, माहौल त्यस्तो भयो।
स्कुलिङ पनि जस उठबस नै कम्युनिस्टसँग हुँदाखेरि
बाल्यकालीन अवस्थै भनौँ न, अब 10-12 वर्ष पछाडिदेखि त्यस्तै अवस्थाहरू त्यो माहौलले हामीलाई त्यो प्रशिक्षणात्मक चिजहरू पाएपछि त्यस्तो भयो।
हुँदाखेरि चाहिँ त्यतातिर आबद्ध हुनु।
हजुर।
सङ्गठन हाँक्नको लागि कतिको सजिलो हुन्छ हुँदो रहेछ?
अब सङ्गठन भनेको एउटा संस्था हो होइन, त्यो विधि विधान अन्तर्गत चल्ने हो सबै होइन। एउटा व्यक्तिले त केही पनि सकिँदैन, त समूहगत रूपमा सामूहिक रूपमा सबैको राय सल्लाह बैठकबाट पारित गरेको कुराहरू गर्दै आयो भने सकिन्छ सजिलै। तर एकलौटी निर्णय गरेर जाने काम जब गर्न खोज्यो भने चाहिँ त्यो चाहिँ असफल नेतृत्व हुन्छ। मैले चाहिँ त्यस्तो बुझेको छु।
यहाँ यता जनसांस्कृतिकमा जोडिएको हुनाले रामेश दाई, जीवी टुरे दाई, रामेन दाईहरूको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ यहाँ?
सुन्ने मात्रै होइन, हामी धेरै गाउँछौँ पनि होइन। नेपाली जनप्रगतिशील क्षेत्रमा होइन उहाँहरूको अतुलनीय योगदान छ होइन। उहाँहरूको प्रभावले नै विभिन्न सांस्कृतिक मोर्चाहरू यहाँसम्म आएको जस्तो लाग्छ मलाई होइन। दाइहरूको गीत त नसुन्ने कम नै हुन्छ होइन। त्यसको त अब उहाँहरूको म एउटा सानो कलाकारले कसरी त्यो उहाँहरूको बारेमा बोल्ने होइन। उहाँहरूको योगदानले नै होला, उहाँहरूको सिर्जना सबभन्दा अब्बल सिर्जनाले चाहिँ जनतामा चेतना फैलियो होइन। त्यसको प्रभाव नेपाली समाजमा अहिले पनि छ होइन, परिरहन्छ। यो जीवन्त गीतहरू हो उहाँहरूको सिर्जना।
जस्तो पछाडि पारिएका उत्पीडन वर्गको होइन क्षेत्र समुदायको जुन एउटा आफ्नै समस्याहरू पनि छन् होइन, उहाँहरूको आवाज टपक्क बोकेर तपाईँको आवाजमा पनि होइन तिनै पछाडिका वर्गहरूले गाओस् भन्ने पनि होला, तर कमै आएको यहाँको,
म कहिले पनि त्यो सङ्ख्याको हिसाबले सिर्जना गर्दिनँ होइन।
तर गरी त राख्नु भएको छ।
मैले जुन जुन अवस्थाहरूमा सिर्जना गर्दै आएको छु, व्यावसायिक सङ्गीतको दाँजोमा चाहिँ त्यो चाहिँ अलिक कम छ, तर गाउन त मैले धेरै नै गाएको छु।
गाईदेखि हुन्थ्यो
धेरै गाएको छु, त्यो जनतालाई सबैलाई थाहा छ, दर्शक श्रोतालाई सबैलाई थाहा छ। धेरै गाएको पनि छु, चुनावी अभियानको गीतहरू गाएको छु, अब प्रगतिशील धारको गीतहरू धेरै गाएको छु।
जसले सेलो सङ्गीतको इतिहासलाई कोट्याउँदै कसरी सुरुवात भएको थियो?
अब एउटा म तामाङको छोरो भएर जन्मियो। तामाङ जाति आफैमा यो देशको विभिन्न कालखण्डमा धेरै दुःख पाएको जाति, दुःख जबरजस्त दुःख दिइएको जाति होइन। त्यो कम्युनिटीबाट हुर्किएपछि नै स्वत त्यो तामाङको छोरा विद्रोही हुँदो रहेछ होइन। राज्यले, विगतको राज्यले गरेको व्यवहारहरू सबै चिजहरूबाट चाहिँ हाम्रो कुराहरू, हाम्रो तामाङ सभ्यताको कुराहरू जति खोज्छौँ हैन, सबै दर्दनाकहरू भेट्छौँ हैन। भाषाको कुरा, संस्कृतिको कुरा हैन, समग्र तामाङ सभ्यताको विकासको कुरा तपाईँ खोज्नुहुन्छ, बुझ्नुहुन्छ भने एकदमै दर्दनाक पाउँछौँ। त्यसैले पनि अलिकति प्रगतिशील धारमा मेरो झुकाव बढी भएको र मैले के गर्न सकिन्छ हैन, मेरो तवरले मेरो समाजलाई जे जति सकिन्छ गर्न सक्ने काम चाहिँ गरौँ भन्दै अहिलेसम्म निरन्तर यसरी आउनुको कारण पनि त्यो पनि हो एउटा।
तामाङ समुदायको तामाङहरूको पहिचान डम्फु हो नि, जस्तो सेलो सङ्गीतको पहिचान चाहिँ के?
सेलो भनेको चाहिँ प्राचीन कालमादेखि नै, डम्फुको उत्पत्तिदेखि नै सेलो सङ्गीतको उत्पत्ति भयो। सेलो भनेको चाहिँ स्याइले त नाचौँ न भनेको नेपालीमा हैन, नाचौँ न भन्दा भन्दै स्याइले स्याइले भन्दा भन्दै त्यो परिमार्जित रूप चाहिँ सेलो हुन आयो हैन। हामीले रिसर्चमा चाहिँ त्यो पाएको छौँ हैन। सेलो सङ्गीत चाहिँ ताल बाजामा पनि हैन अलि रौसिने ताल भन्छ क्या, अनि त्यो भएको हुनाले सेलो सङ्गीतमा चाहिँ ननाच्ने मान्छे कम हुन्छ भन्छन्। अनि यो चाहिँ अन्यथा नलागोस्, सेलो ताल भनेको तामाङको छुट्टै ताल हो खासमा, तामाङ सङ्गीतको, सेलो सङ्गीतको हैन। अब यो भातखण्डे सङ्गीतले अर्को हिसाबले व्याख्या गर्ला हैन।
जस्तो सेलो ताल निर्माण गर्ने मान्छे चाहिँ हामी कसलाई मान्छौँ इतिहासमा हेर्ने हो भने? जस्तो फलानाले
यसरी छुट्टै ताल त अहिलेसम्म कसैले गरेको छैन हैन। हामीले हाम्रो आफैमा तालहरू खोज्यौँ भने चाहिँ तामाङको 13 मात्राको ताल भन्छौँ नि हामी, फापरे सेलोको, त्यो चाहिँ तपाईँले कुनै पनि सङ्गीत विद्यालयमा सिक्न पाउनुहुन्न, त्यसो तपाईँको छुट्टै ताल हो कि त्यो हैन। डम्फुको ताल धुइँ पनि तपाईँको छुट्टै ताल हो। त्यसलाई कन्भर्ट गर्दाखेरि अब यो पश्चिमी सङ्गीतसँग पनि मिल्ने हैन, पूर्वीय शास्त्रीय सङ्गीतसँग पनि मिल्ने त हुन्छ, तर अब हाम्रोबाट अरूले परिमार्जित गरेको हो कि हैन, यसरी पनि बुझ्नुपर्छ। किनभने हाम्रो त नलेखिएको इतिहासहरू छ हैन। हामीले जति पनि ज्ञानहरू तामाङ सभ्यताको ज्ञान पाउँछ, कुनै पनि युनिभर्सिटीमा पाएको ज्ञान त होइन, त्यो त हाम्रो पुर्खाहरूले सुनाउँदै सुनाउँदै आइरहेको गाथाहरूलाई हामीले
यसलाई लिपिबद्ध गर्दै जानु चाहिँ पर्यो।
अब चाहिँ अबको पुस्ताले चाहिँ यो जति पनि कुराहरू छ दस्तावेजीकरण गर्न सक्यो भने राम्रो हुन्छ। अहिले त बिस्तारै त्यो क्रम पनि सुरु भएको छ।
डम्फु पेङदोर्जेले निर्माण गर्यो भन्ने हामी पढ्छौँ। पहिलो गायक सेलो गायक भन्नाले चाहिँ हामी पेङदोर्जेलाई मान्दा हुन्छ। जस्तो उहाँले त्यो बनाइसक्यो त गाउनु पनि भयो होला, त्यत्तिकै चाहिँ त्यो निर्माण भएन होला नि त
अब अहिलेसम्मको किनभने कतिपय त मिथक नै हुन्छ नि हैन।
इतिहासलाई हेर्दाखेरि।
पेङदोर्जेलाई नै निर्माण गरेको भनिसकेपछि जसले बनायो उसैले गायो उसैले बजायो नि हैन। त्यही भएर हामीले डम्फुको निर्माता चाहिँ पेङदोर्जे मान्छौँ हैन। अनि हामी त्यसको हिस्टोरी पाउँछौँ हैन। पेङदोर्जेले यसरी कोइराला काठको यसो गरेर हैन मोरेर के अरे ताङसरको ढिर हैन त्यो मोरेर बनाएको 32 किलो ठोकेको यस्तो यस्तो कथाहरू त यो त धेरै लामो छ हैन। तर अहिले के पनि छ भने अहिलेको पुस्ताले चाहिँ तथ्य चिजहरू खोज्छ हैन। अब जब रेडियो नेपालको स्थापना भयो हैन, नेपालको सन्दर्भमा भन्दाखेरि रेडियो नेपालमा जसले पहिलो गीत गाउन सक्यो त्यो पहिलो गायकको रूपमा त्यो त रेकर्डेड भयो नि त, प्रमाणीकरण गर्ने त एउटा संस्था स्थापना भयो। त्यो भएकोले कसलाई मान्ने भन्ने चाहिँ यो त धेरै लामो इतिहास छैन, तर हामीले त्यो सभ्यताको हिसाबले भन्ने हो भने त पेङदोर्जे नै हो।
यतिखेर यहाँको सर्वाधिक रुचाएको गीत मायाभन्दा ठुलो जात होइन भन्ने एक टुक्रा सुन्छौँ हामी।
यो गीत चाहिँ म जति पनि सिर्जना गर्दाखेरि चाहिँ कुनै पनि गीतले समाज बोल्नुपर्छ हैन भनेर यो एउटा हामीले जति पनि परिवर्तनको कुरा गरे पनि समाजमा चाहिँ त्यो के के विकृतिहरू अहिले पनि छ होइन। समाजको विकृतिहरूलाई अझै न्यूनीकरण गर्न सकेको छैन, जातीय कुराहरूमा अहिले पनि विभेदहरू छ, त्यसको अन्त्य होस् भनेर एउटा मायाकै गीत भए पनि मैले त्यसरी बनाएको, तर अत्याधिक सबैले मन पराइदिनु भयो, त्यसको लागि सबैलाई thank you पनि। त्यो म एक लाइन सुनाउँछु, त्यसको सबभन्दा हिट पार्ट एउटै सुनाइदिन्छु म। हे जमाना कहाँबाट कहाँ पुग्यो यो कुरा नगर, मै गर्छु चोखो माया तिमीलाई चिन्तामा नगर। यस्तै छ हुन त यो समाज हामीले सुधार्नु पर्नेछ, हाम्रो त मन एक भएदेखि बिस्तारै मिल्दै जानेछ। मायाभन्दा ठुलो जात होइन मलाई त त्यस्तो लाग्दैन, मायाले बाँधौँ तिमी र म समाजले केही गर्न सक्दैन। Thank you. जातीय विभेद नहोस्, पहिलो कुरा जातीय विभेद नहोस् देशमा भन्ने हो।
दर्शकको फिडब्याक त राम्रोसँग पाउनुभयो नि त यहाँले यो गीतमा।
तपाईँ तामाङ हुनुहुन्छ, अन्य अरू हुनुहुन्छ, म तामाङ छु होइन, म चाहिँ जात ठुलो भन्ने नाक फुलाउने कोही नहोस्, म चाहिँ जात सानो भन्ने म सानो फिल चाहिँ कसैले नगरोस्, बराबरी हैसियत सबैको होस् होइन। मैले यहाँ एउटा बाहुन र एउटा तामाङनीको कथालाई जोडेर बनाएको छु, अन्तर्जातीय कथालाई, ताकि म चाहिँ ठुलो ऊ चाहिँ सानो भन्ने त्यो दिमागमा कहिले पनि नपसोस्। त्यो समाज चाहिँ समावेशीकरण हुनुपर्छ होइन। समाज त्यत्तिकै बदलिँदैन नि, एक आपसमा एउटा ऱ्याङ्किङमा आइसकेपछि मात्रै समाज रूपान्तरण हुने हो, नत्र त हामी भाषणबाजी मात्रै त किन गर्नु भनेर यो गीतले समाज बोल्नुपर्छ भनेर मैले यो गीतको मेन अन्तर्वस्तु चाहिँ सामाजिक नै हो, समाजको चेतना चाहिँ वृद्धि होस् भन्ने हिसाबले नै यो गीत बनाएको हो।
सेलो सङ्गीतको रोयल्टीको कुरा गरौँ न, पाउनु भएको छ कि छैन? जस्तो सेलो गीतहरू जति आएको छन् यसको सङ्ग्रहालय होइन स्थापना गर्नुपर्छ पर्दैन, अथवा व्यवस्थापना लागिसकेको हो कि के छ?
अब यो सङ्ग्रहालय चाहिँ म तामाङ कलाकार सङ्घको अहिले प्रमुख सल्लाहकार छु होइन, म पूर्व अध्यक्ष भइसक्यो। हामीले एउटा तयारी चाहिँ गरेका छौँ। पहिलो कुरा त तामाङ सङ्ग्रहालय बनाउने, सांस्कृतिक सङ्ग्रहालय बनाउने भन्ने एउटा हाम्रो दीर्घकालीन योजना नै छ। कतिपय बजेटले गर्दाखेरि भन्ने बित्तिकै नसकिने त्यसको योजना चाहिँ हाम्रो यो दस्तावेज, हाम्रो सिर्जनाहरूलाई चाहिँ दस्तावेजीकरण गर्ने भन्ने प्रोसेसमा हामीले पूर्व तयारी गरौँ न। अहिले यो प्राविधिक तयारी चाहिँ गरिरहेको छ। त्यो चाहिँ हुनु जरुरी छ, किनभने हराउँदै जान्छ यो डिजिटल प्लेटफर्म। फेरि आज हुन्छ भोलि नहुनु पनि सक्छ। हामीले गीत गाउने बेलामा युट्युब आउँछ भन्ने परिकल्पना थिएन, फेसबुक आउँछ भन्ने परिकल्पना थिएन। त्यो भएको हुनाले यो दस्तावेजीकरण चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ भनेर त्यो गरिरहेछ। अनि अर्को कुरा रोयल्टीको चाहिँ आफूलाई अपडेट गर्ने कलाकारहरूले चाहिँ पाइरहनु भएको छ होइन। आफूलाई अपडेट नगर्ने कलाकारहरूले चाहिँ तपाईँ चर्चाको मात्रै होडबाजीमा हिँड्नुहुन्छ भने चाहिँ भोलि पीडामा पर्नुहुन्छ होइन। म चर्चासँगै व्यावसायिक हुनको लागि चाहिँ म चाहिँ यो गर्छु भनेर प्राविधिक पाटो पनि बुझ्नुभयो भने चाहिँ राम्रो हुन्छ। अहिलेसम्म पनि धेरै कलाकारहरू कुनै पनि कम्पनीबाट पीडित होइन, आफूले गीत गाए बापत कुनै पनि कलाकारको सम्पत्ति, भौतिक सम्पत्ति भनेको त्यसको सिर्जना हो नि, त्यसको रोयल्टी नपाउनु भनेको त दुःखद पक्ष हो नि। अनि त्यो चाहिँ भइरहेको छ अहिले पनि। म चाहिँ जति पनि सल्लाह दिन्छु, म विभिन्न सङ्घ संस्थामा आबद्ध छु, सङ्गीतकार सङ्घ नेपाल, रोयल्टी समाज नेपालकै म सदस्य छु, प्रस्तोता समाज नेपाल होइन, हाम्रो गायकहरूको संस्था छ, सङ्गीतकारहरूको सङ्गीतकार सङ्घ छ। समग्र हामी संस्थागत रूपमा पनि प्रत्येक सर्जकले रोयल्टी पाउनुपर्छ, ताकि भोलि मर्नु उपरान्त पनि त्यो रोयल्टी भनेको त कलाकारको पेन्सन हो कि खासमा होइन। त्यो चाहिँ अहिलेसम्म राम्रो हिसाबले चाहिँ पाएको छैन। तर मैले त आफैले डिजिटल प्लेटफर्म सुरु गरेको छु, त्यो त मेरै एकाउन्टमा आउने भयो, त्यो राम्रो सबैले त्यो गर्नुपर्छ भनेर सल्लाह चाहिँ म सबैलाई दिन्छु।
तपाईँ हिजो गीत सङ्गीतमा लागिरहँदाखेरि जे सोचेर आउनु भएको थियो नि यो क्षेत्रमा पुरा भयो कि हुन बाँकी छ?
मान्छेको इच्छा आकाङ्क्षा भनेको एकदम अनलिमिटेड हुन्छ। तपाईँ आज जे गर्नुहुन्छ त्योभन्दा तपाईँ खालि अपडेट हुन चाहनुहुन्छ क्या तपाईँ होइन। मैले चाहिँ यही गर्छु भनेर पनि आएको होइन होइन।
अहिलेको जस्तो अब सयौँवटा गीत गर्दा त कुनै गीत फ्लप भयो, कतिपय, तर यसको मोह चाहिँ यस्तो छ कि निरन्तरता होइन, निरन्तरता चाहिँ सबभन्दा सफलताको अर्को पाटो हो जस्तो लाग्छ होइन। तपाईँ जुनै फिल्डमा हुनुहुन्छ, तपाईँ मिडिया फिल्डमा हुनुहुन्छ, तपाईँले जब कन्टिन्युटी काम गर्नुहुन्छ अनि मात्रै सफलता मिल्छ। तपाईँ थोरै मिहिनेत गर्नुहुन्छ, धेरै उपलब्धि खोज्नुहुन्छ भने त त्यो तपाईँको नराम्रो पक्ष त्यो हुन्छ। त्यसैले सन्तुष्टि त म एकदमै छु, किनभने मलाई मन परेको क्षेत्रमा म छु होइन। जति सकिन्छ नेपाली सङ्गीतमा, विशेष गरी तामाङ सेलो सङ्गीतको विकासमा मैले जति सकिन्छ त्यति गर्छु भनेर लागिरहेको छु। म चाहिँ सन्तुष्ट छु।
त्यस्तो सेलो सङ्गीतभित्रै अझ फराकिलो ढङ्गबाट अगाडि बढाउनको लागि कस्तो खालको अझै बहसहरू हुनुपर्छ, त्यसलाई हामीले माझिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
तपाईँले सेलो सङ्गीत मात्रै भन्दा अब त्यहाँभित्र अझ मौलिकताको खोजीहरू होइन, मैले बारम्बार भन्ने गर्छु, तपाईँ चर्चा परिचर्चा कमाउने न्युमा होइन विकृतिपूर्ण सङ्गीतलाई अङ्गीकार नगर्नुहोस्, किनभने तपाईँको दर्शन छुट्टै छ, तपाईँको सभ्यता छुट्टै छ, तपाईँको अस्तित्व नै छुट्टै छ भने त्यो अस्तित्वलाई कायम रहने गरी त्यही सङ्गीतभित्रमा त्यही मौलिकताको खोजी गरेर तपाईँ सिर्जना गर्नुहुन्छ भने संसारभरिको उत्कृष्ट सिर्जना तपाईँको त्यही बन्न सक्छ क्या होइन। त्यो भएको हुनाले अहिले चाहिँ केही न केही सकारात्मक पक्ष पनि मौलिक सङ्गीतप्रति झुकाव राख्ने होइन। अब बाजाहरूको प्रयोग गर्दा पनि आफ्नो मौलिक बाजाहरू प्रयोग गर्न खोजिने होइन, त्योहरू भएको छ, त्यो चाहिँ राम्रो पक्ष हो। अब सेलोको विषयमा अझ गहन रूपमा यस्तो बहसहरू हुनु होइन, यो के हो खासमा, यसलाई कसरी गर्न सकिन्छ, अन्तर्क्रियाहरू हुनु चाहिँ स्वाभाविक कुरो, त्यो जरुरी पनि छ, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हिजोको भन्दा आज त फराकिलो भइसक्यो।
धेरै नै धेरै नै धेरै नै फरक भइसक्यो।
तामाङ भाषा र भनौँ न तपाईँको नेपाल भाषा प्रयोगमै आइसकेको छ।
नेवारी भाषा, नेपाल भाषा
यो हुँदाखेरि अझ सङ्गीतलाई अझ भनौँ न आफ्नै संस्कार संस्कृतिमा पढाउन पायो भने अझ यसले त फराकिलो सङ्गीत बजारलाई लैजाला नि, यो चाहिँ सम्भावना छ कि छैन यतातिर चाहिँ?
एकदमै छ। सम्भावना नहुने भन्ने कुरै हुँदैन, ताकि तपाईँले कसरी काम गर्नुहुन्छ भन्ने भर पर्छ। अहिले बिस्तारै सुरुवात छ होइन, तामाङ भाषाको यो भर्खर कामकाजी भाषा भएको छ है सरकारले, त्यो अब बागमती प्रदेश सरकारलाई एकदमै धन्यवाद त्यो कामकाजी भाषा सुरुवात गर्नुभएकोमा। अहिले त अलिकति खुसीको कुरा के पनि हो भने यो सङ्गीत प्रवर्धन, संस्कृति प्रवर्धनको निम्ति पनि सरकारले होइन धेरै नसके पनि धेरथोर बजेट छुट्याएको हुन्छ। हामी महोत्सवहरू गर्छौँ होइन, त्यो विभिन्न सरकारी निकायको बजेटहरू हामी प्रयोग गर्छौँ सांस्कृतिक प्रवर्धनको निम्ति। त्यो बिस्तारै अपडेट हुँदैछ, त्यो चाहिँ राम्रो पक्ष हो।
संस्कार संस्कृति बचाउनुपर्छ भन्दै गर्दाखेरि कतिवटा कार्यक्रम हुँदै गर्दाखेरि कति कुरा त संस्कार संस्कृति बेचेको पनि देखिन्छ नि, त्यो कतिको सभ्य हो?
अब त्यसलाई तर्क र वितर्क त संसारमा जहाँ पनि हुन्छ। मलाई चाहिँ के लाग्छ भने हामीले जति सकिन्छ सकारात्मक पाटोलाई अङ्गीकार गरौँ। कतिपय व्यवस्थापन गर्दा गर्दै कतिपय त्रुटि हुन सक्छ होला। अब यस्तो फेस्टिभलहरू गर्दाखेरि कतिपय प्रायोजनको कुराहरू हुन्छ होइन, आर्थिक कलेक्सनको कुराहरू हुन्छ। मुखले मात्रै भनेर त कार्यक्रम गर्न सकिँदैन, प्रश्न गर्न त सजिलो हुन्छ मान्छेलाई। एज ऊ आफै आयोजक भएर हेऱ्यो भने चाहिँ त्यसको पसिना चुहिन्छ कि। त्यो भएको हुनाले मान्छेलाई प्रश्न मात्रै गर्न त जति पनि सकिन्छ, त्यो तर्क भयो, तर तथ्यसहितको तर्क हो कि होइन भन्ने कुरा चाहिँ त्यसको अन्तर्वस्तु पनि बुझ्नुपर्छ होइन।
जस्तो तपाईँहरूले जुन खालको कार्यक्रम गर्नुहुन्छ त्यो प्रमोटको लागि समुदायको लागि गर्दै हुनुहुन्छ, तर हामीले केही कार्यक्रमहरू देखेका पनि छौँ, तर त्यसलाई लगेर होइन बेचेको होइन, त्यसको होइन उहाँले चाहिँ सही तरिकाले प्रयोग गर्न त खोजेको हो, तर अलिकति मेसो नमिल्दाखेरि चाहिँ अलिकति जस्तो लोछारको नाममा होइन अर्कै कार्यक्रम भइरहेछ त्यहाँनिर होइन, यस्तो चिजहरू पनि हुँदाखेरि यसलाई त रोक्नु पनि पर्छ होला नि कति कुरा।
हो, त्यो चाहिँ त्यसको विषयमा तपाईँले त्यो सन्दर्भ सायद टुँडी खेलको जोड्नु भयो होला होइन। त्यो कतिपय एक दुई चरण चाहिँ त्यस्तो अलिकति विकृतपूर्ण तरिकाले लोछारलाई छायामा पारेर होइन, अरू कार्यक्रमहरू पनि भएको।
अगाडि आएको
अहिले त्यो चाहिँ बाइकट भएको छ, किनभने कतिपय मान्छे मैले भनिहालेँ नि, नेगेटिभली सेन्स भएको पोजिटिभली सेन्स भएको मान्छे त हुन्छ नै, मान्छे दुई प्रकारको त हुन्छ नै,
कति कमाउतिर लागेको पनि देखियो नि।
त्यस्तो त भइ नै हाल्छ संसारमा, तर त्यसलाई हामीले न्यूनीकरण चाहिँ गर्नुपर्छ। अब तपाईँको सोचाइ फरक हुनसक्छ, मेरो सोचाइ फरक हुनसक्छ, हामी दुवैजनाको सोचाइ नमिल्न सक्छ, तर हामीले कसरी हुन्छ संस्कारमा संस्कृतिमा विकृति नआउने हिसाबले त्यो गर्ने कोसिस चाहिँ गर्नुपर्छ।
कति कुराहरू त हामी सामाजिक सञ्जालतिर पनि देख्छौँ कलाकार सङ्घहरूलाई होइन, तपाईँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, किन बोलेनन् यो विषयमा चाहिँ भन्ने खालको प्रश्न पनि गरिरहन्छ क्या।
त्यो त सामाजिक उत्तरदायित्वको कुरा हुन्छ होइन। एउटा संस्थाको लिडरसिप भइसकेपछि त त्यसले त बोल्नै पर्छ सामाजिक हिसाबले। त्यो आवाजविहीनहरूको आवाज उठाउने भनेर त एउटा युनिटी बनाएर संस्था खडा गरेको हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई अन्यथा लिनुहुन्न, किनभने सामाजिक सञ्जालमा प्रश्न उठ्छ, त्यसको पनि जवाफदेही त हुनुपर्छ होइन। त्यतिकै लिडरसिप भइँदैन नि त, तपाईँसँग सहने क्षमता हुनुपऱ्यो, अरूसँग बहस गर्ने क्षमता हुनुपऱ्यो होइन। कतिपय तिता मिठा सबै चिजहरू हुन्छ होइन।
कम्युनिकेसन सीमा त हुनु पर्यो होला।
त्यो कहीँ कतै समस्या आउँदाखेरि भाग्ने चाहिँ होइन, त्यसको समस्याको समाधान के हुनसक्छ त्यो खोज गर्ने चाहिँ नेतृत्व चाहिँ सफल नेतृत्व हुन्छ। आउँछ अब सामाजिक सञ्जालकै ट्रेन्ड छ अहिले होइन, अब प्रश्न आउँछ, तर प्रश्न कुन तरिकाले आयो भन्ने पनि हुन्छ, किन आयो भन्ने पनि हुन्छ होइन। कोहीले चाहिँ नियोजित तरिकाले पनि गरेको हुन्छ, कोहीले चाहिँ सत्य तथ्य बाहिर ल्याउँ भन्ने पनि हुन्छ होइन। त्यसलाई अब तपाईँ आफै मिडियाकर्मी सञ्चारकर्मी हुनुहुन्छ, सञ्चारकर्मी पनि सबै राम्रो हुन्छ भन्ने हुँदैन, कलाकार पनि सबै राम्रो हुन्छ भन्ने हुँदैन। एउटा सञ्चारकर्मीले नराम्रो काम गर्दा कति सञ्चारकर्मीले असर पर्न जान्छ, एउटा कलाकारले नराम्रो काम गर्दा कति कलाकारलाई असर पर्न जान्छ। समाज यही हो होइन, हाम्रो त धेरै ठुलो समाज त छैन। त्यो हुनाले सबै संवेदनशील भएर यो संस्कार संस्कृतिको काम गऱ्यौँ भने हामी पूर्ण सफल हुन्छौँ जस्तो लाग्छ। तपाईँले अघि उठाउनुभयो, कतिपय हामीले यो फेस्टिभलहरू गर्दा कतिपय कुराहरूमा विकृतपूर्ण कुराहरू नआएको होइन, आइरहेको पाउँछौँ। त्यसले गर्दा राम्रो गर्छु भन्ने व्यक्तित्वहरूलाई पनि असर हुन जान्छ होइन।
त अर्को
त्यो चाहिँ भइरहेको छ। त्यो चाहिँ हामी अलिकति सचेत चाहिँ यो समाजमा, जुनै समाजमा जुनै काम गर्दा पनि सचेत भएर काम गर्नु चाहिँ पर्छ।
रहनुपर्छ, गर्दाखेरि रहनु चाहिँ पर्छ। हाम्रो एउटा सेगमेन्ट रहेको छ, यहाँले आफ्नो कलाकारितालाई प्रतिनिधित्व गर्दै होइन छोटो 2 मिनटमा आफूले एउटा चिठी प्रधानमन्त्रीलाई होइन कलाकारको आवश्यकता, आवाज, समस्याको विषयलाई उजागर गर्दै होइन 2 मिनटमा यहाँले पत्र लेखेर यहाँले 1 मिनटमा वाचन गर्नुपर्ने हुन्छ। यहाँलाई म यो हातमा थमाएँ।
ओहो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म त्यस्तो लेख्ने त होइन, तर म कोसिस गर्छु है।
यहाँको 2 मिनटमा ल हजुरको समय सुरु हुन्छ। ल यहाँको समय सकिएको छ। यहाँले जति लेख्नुभयो त्यति यहाँले पक्कै नै वाचन गर्नुहुनेछ।
त्यो थोरै समय मैले लेख्ने बानी एकदम कम भयो होइन, अहिले यो धेरै पछि लेख्ने।
धेरै पछि
सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन भन्नुभएको। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय रोयल्टी व्यवस्थापनबारे। समग्र नेपाली सङ्गीतले विश्व बजारमा पनि डिजिटल माध्यमबाट प्रभाव जमाउँदै गइरहेको बेलामा सम्पूर्ण सर्जकहरूले आफ्नो सिर्जनाको रोयल्टी व्यवस्थित रूपमा पाउन नसकेको हुनाले यस विषयमा गम्भीर रूपमा छलफल गरी ऐन कानुन निर्माण गरी व्यवस्थित ढङ्गले यस क्षेत्रलाई व्यवस्थापन गर्न पहल कदमी लिएर मन्त्री परिषद कार्यालयबाट निर्णय गरी सहज बनाइदिन अनुरोधका साथ यो निवेदन पेश गर्दछु।
तपाईँले त्यो तर नलेखेको पनि पढ्नुभयो यहाँले
लेखेको छ,
लेख्नु,
निवेदन पनि लेख्नु भयो नि।
तर छुट्यो नि। जस्तो के अनुभव भयो यहाँलाई यो
यो त सकिँदैन, 2 मिनटमा त सबै बेहोरा त सकिँदैन होइन।
लेख्न त सकिनँ, तर के चाहिँ यहाँले अनुभव गर्नुभयो यहाँबाट लेखिरहँदाखेरि?
होइन, प्र्याक्टिस सेसन हो यो होइन। मैले धेरै पछि लेख्न थालेको होइन। अब लेख्न त लेख्छु, अब पहिला त
झट्ट तपाईँलाई के याद आयो यो 2 मिनट समयमा?
अब इक्जाम दिएको याद आयो नि। अब तपाईँको 2 घन्टाको समयमा होइन, 1 मिनट पनि 1 सेकेन्ड पनि घन्टी बजेपछि त कापी खोसिहाल्थ्यो, त्यो भित्रमा जति लेख्यो पास भयो, नत्र फेल हुन्थ्यो होइन।
कति कुराहरू हामी सक्षम छौँ भनिरहँदाखेरि आफूले आफूलाई कहिलेकाहीँ त गुड्काइन्छ नि, यो चिजलाई चाहिँ यसले प्रश्न नै पार्छ होइन।
अब यो यस्तो पनि हो, त्यो चाहिँ सब्जेक्ट सजिलो सब्जेक्टको इक्जाममा चाहिँ अब छिटै सकिन्थ्यो होइन, ए भाइ भर्खर लेख्यो अब राम्रो भयो, अब नसकिएको त अब तपाईँ त आउँदैन आएपछि त के लेख्ने होइन, यो 2 घन्टा पनि लामो हुन्थ्यो कि कतिपय।
र समयमा कतिको चल्न सक्यो। सबै विधामा हामी त्यति सफल छैनौँ होइन, आफ्नै एउटा विधामा चाहिँ हामी सफलता हासिल गरिसकेका छौँ भन्दै हामी लगभग कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ।
छैन छैन छैन। हजुर।
डम्बु साँझको विषयमा अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
डम्बु साँझ एउटा विशुद्ध मौलिक संस्कृति प्रवर्धनको लागि होइन गर्न लागेको एउटा सांस्कृतिक कार्यक्रम हो। यो चाहिँ ब्रान्डिङ गर्ने हामीले कोसिस गरेका छौँ। यो दोस्रो सेसन हो। दोस्रो ऐतिहासिक डम्बु साँझमा चाहिँ सबैजना आइदिनु होला होइन। कार्यक्रमको बारेमा त्यहीँ प्रत्यक्ष रूपमा अनुभव लिएर हेरेर होइन क्रिया प्रतिक्रिया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
यो कहाँ हुँदैछ यो पनि यहाँले ठेगाना?
हामी काठमाडौँको मुटु होइन दरबारमार्ग स्थित लिक्विड लन्चमा गर्दैछौँ। यही असोज 12 गते बेलुकी शनिबार होइन 5 बजे पछाडि हामी
5 बजेबाट सुरु हुन्छ। ठ्याक्कै यो चाहिँ तपाईँको जमलको यतापट्टि
ठ्याक्कै दरबारमार्गको शालिग अगाडि
शालिग अगाडि छ, कहीँ जानु पर्दैन होइन, एकदम सजिलो छ।
त्यकै जानु पर्दैन, लोकेसन सजिलो छ। सबैलाई निमन्त्रणा पनि भन्न चाहन्छु। अनि हिरोजी लगायत सम्पूर्ण टिभीका जुन तपाईँको फ्यामिली छ सबैलाई पनि इन्भाइट छ, सबैलाई एकदम निमन्त्रणा। किनभने सञ्चारकर्मीहरूलाई चाहिँ हामीले पासको व्यवस्था गरेका छौँ होइन, सबैलाई निमन्त्रणा पनि छ, यही भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय दिनु हो, यहाँलाई विशेष धन्यवाद।
ल तपाईँलाई एकदमै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ जनसांस्कृतिक महासङ्घ नेपाल बागमती प्रदेशका अध्यक्ष एवं लोकप्रिय गायक विश्व दोङसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अर्को नयाँ एपिसोडमा नयाँ अतिथिको साथमा आउने बाचा गर्दै आजको यो कार्यक्रम खुला बहसबाट म कार्यक्रम प्रस्तोता हिरोज लोचन लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त नमस्कार।